दर्शकवृन्द, हजुरलाई स्वागत छ लगत टाइममा र अहिले हामी उपस्थित भएको छु पानीघट्टा पुलिस पोस्टमा र यहाँ निरपानी जबराका एक नशा गर्ने भाइलाई थानामा ल्याइएको छ र उहाँलाई पानीघट्टा पुलिस पोस्टका बडा बाबु या ओसी सरले उहाँको आफ्नो देखरेखमा मतिगढा लाइफ लाइन फाउन्डेसन रिहाब सेन्टरमा पठाउन तर्खर गरिरहनु भएको छ र यसको जानकारी प्राप्त भएपछि हामी यहाँनिर उपस्थित भएछौँ। अहिले पानीघट्टा थानामा हामी उपस्थित भएछौँ र पानीघट्टाका बडा बाबुले रिहाब सेन्टरबाट उहाँका मेम्बर्सहरूलाई बोलाएर अहिले रिहाब सेन्टर लाने कार्यक्रम भइरहेछ र हजुरले देखिरहनु भएछ। र अहिले भाइलाई rehab centre life line foundation rehab centre लाने कार्य भइरहेछ पानीघट्टा पुलिस पोस्टका देखरेखमा, बडाबाबुका देखरेखमा पुलिस र उहाँहरू अहिले प्रस्थान गरिरहेका छन्। हुन्छ।
नमस्ते। अनि हामी आएको छु नशामुक्ति केन्द्रबाट, लाइफ लाइन फाउन्डेसन। वहाँदेखि त्यहाँ हामी ट्रिटमेन्ट दिँदैछौँ। हाम्रो कोर्स छ 3 महिनादेखि 4 महिनासम्म। पानीघट्टा थानामा हामीलाई सर बोलाएको छ। यहाँ एउटा पेसेन्ट छ नसा गर्ने, त्यो केटालाई लिएर जान्छु, त्यहाँ हामी ट्रिटमेन्ट दिन्छौँ। फर्स्ट ट्रिटमेन्टमा हाम्रो चाहिँ डिटक्स हुन्छ। डिटक्सदेखि हामी फेरि त्यसलाई कम्युनिटीमा पठाउँछु, त्यसको शरीर चाहिँ सुस्त बनाइदिन्छु। त्यहाँदेखि फेरि हाम्रो क्लास हुन्छ, त्यसको क्लास भएर योगा मेडिटेसन सबै हुन्छ। त्यहाँदेखि त्यसलाई चाहिँ हामी एउटा उपाय दिन्छौँ, शरीर हाम्रो राम्रो होस्। त्यहाँबाट त्यसको कोर्स राम्ररी 4 महिनादेखि 6 महिनासम्म गरेको त्यो केटा चाहिँ नसाबिना बस्नु सक्छ, जिउ पनि राम्रो हुन्छ त्यसको।
अच्छा, रिह्याब सेन्टरबाट कहाँ छ अरे यो लाइफ लाइन? यो
यो तपाईँको माटीगढा वेस्ट पोइन्ट स्कुल सुम्बाजोर।
र कहिलेदेखि स्थापना भएको, कहिलेदेखि बनिएको यो फाउन्डेसन हो?
यो फाउन्डेसन हाम्रो 5 वर्ष भयो
5 वर्ष भयो। अहिलेसम्म कतिजना नशा गर्नेहरूलाई मुक्ति गरेर सक्नुभएको छ?
नसा मुक्ति गर्ने छ। हामी त्यहाँ 300 केटा नसा छोडेको छ, अहिले रिकभरीमा छ 300 जना जस्तो।
विशेष गरी अब नशा मुक्ति केन्द्रमा भर्ना भएपछि है, जब उहाँहरू घरमा आउँछ फेरि पनि त दोहोऱ्याउन सकिन्छ होला नि।
किन त्यो त आफ्नो माथि नि, हामी त त्यसको मेन फिजिकल प्रब्लम हटाइदिन्छु, त्यसलाई नसा चाहिँदैन। फेरि नसा गरे पनि त्यो आफ्नो मर्जीले गर्दैछ। एक एक दिन हामी नसा बिना पहिला जस्तो घरमा थिए नसा आउनु पर्दैन, त्यस्तो फेरि त्यस्तो फिजिकल प्रब्लम त्यसको फिजिकलमा लगाइदिन्छ हामी, जिउ सन्चो हुन्छ त्यसको। आउनु घरमा आए पनि त्यसले नसा गर्छ, तेरो माथि त्यसको माथि साथीसँग त नसा गर्छ, हामी किन नसा गर्छौँ? अहिले त नसा आउनु पर्दैन हामीलाई, तर पनि गरे पनि त्यो आफ्नो मर्जीले गर्दैछ। कहाँदेखि हामी 3 महिनादेखि 4 महिना राख्छु त्यहाँ त्यसको कोर्स।
अच्छा, यो राख्छ तपाईँहरूले 3 महिनादेखि 4 महिना।
3 महिनादेखि 4 महिना कोर्स रहेछ। त्यो
त्यहाँभित्र चाहिँ तपाईँहरूले उहाँहरूलाई नसा छोडाउनुको लागि के कस्तो चाहिँ कार्यहरू गर्छ अथवा उहाँहरूको खानपान रहनसहनको के कस्तो व्यवस्था भएर मिला?
फर्स्ट चाहिँ हामी डिटक्समा राख्छौँ त्यसलाई, डिटक्स गर्छ, डिटक्स ट्रिटमेन्ट हुन्छ। त्यहाँदेखि हामी त्यसलाई चाहिँ क्लासमा गराउँछौँ, न्युट्रिसन गराउँछु, फेरि काउन्सिलिङ गराउँछु त्यसलाई, क्लास हुन्छ। त्यसको न्युट्रिसन गरे पनि त्यसलाई चाहिँ शरीरको केही फिजिकल प्रब्लम हुँदैन, त्यहाँ जिउ पनि सन्चो हुन्छ त्यसको।
आज पानीघट्टाको ओसीद्वारा तपाईँहरूलाई निमन्त्रणा दिनुभएको थियो है, के कस्तो अवस्था देख्नुभयो यो जुन भाइ अहिले तपाईँहरूले ह्यान्डओभर गरिरहनु भएछ नि, के कस्तो अवस्था छ उहाँको?
त्यसको अवस्था त राम्रो छैन त, यो नसा पुरा बिग्रिरहेको छ। अहिले चाहिँ त्यसलाई ट्रिटमेन्ट चाहिन्छ। त्यो घरमा बस्नु सक्दैन, घरमा बस्यो भने आमा बाउसित अत्याचार गर्छ, अरू एउटा नसरी त्यस्तो गर्छ। आज चाहिँ आमा बाउलाई राम्रो कुरा गर्छ, आमा मलाई घरमा लिएर जाऊ, यस्तो ट्रिटमेन्ट नपठाउनु, बरु म थानामै हुन्छु, थानामा बसेर हुँदैन त। दबाईले कति दिन, दबाईले के हुँदैन त्यसलाई, त्यसलाई चाहिन्छ ट्रिटमेन्ट। मान्छे त दबाई खाएर नसा छोड्नु सक्दैन त कहिले पनि। जति दिनसम्म रिहेब सेन्टरमा जाँदैन त्यति दिनसम्म कसैले पनि नसा छोड्नु सक्दैन। यो हाम्रो चाहिँ आदत भइसक्यो, घरको मान्छेहरू आउँछ, घरको मान्छेसित हामी फट्टै घरको मान्छेलाई पठाइहाल्छु, घरको मान्छे घरमा लिएर जान्छ, घरको मान्छे माया गर्छ, त्यसको लागि लिएर गए पनि हुँदैन त।
कतिको चान्स छ भाइलाई राम्रो हुने चाहिँ?
चान्स चाहिँ कोर्स कम्प्लिट गर्नु 100% त्यसलाई चाहिँ नसा चाहिँदैन, नसा बिना घरमा राम्रो बस्नु सक्छ। जस्तो हस्पिटलमा एउटा पहिला पेसेन्ट आउँछ, त्यसलाई चाहिँ कस्तो राम्ररी राख्छ नि, त्यसलाई खाना पनि छेउमै लिएर जाने गएर दिन्छ, त्यसलाई नुहाउनु पनि हामी नुहाइदिन्छु, सबै तेल सेल लगाएर दिन्छु। डिटक्समा त्यसलाई केही गर्नु पर्दैन, केही अप्ठ्यारो हुँदैन। सुत्ने बस्ने, त्यहाँ बस्ने सुत्ने खाना उना सबै हामी दिन्छौँ, नुहाइ पनि हामी दिन्छौँ, तेल सबै लगाइदिन्छु। किन नसा छोड्नु टाइममा जति बेला नसा पाउँदैन नि त्यसको जिउमा केही तागत हुँदैन, चल्नु सक्दैन। त्यति बेला डिटक्समा हामी दबाई खाना उना सबै हातमा पठाइदिन्छु, त्यसलाई सबै हामी गराइदिन्छौँ डिटक्स। त्यहाँदेखि जति बेला त्यो चाहिँ राम्रो भइहाल्छ, त्यहाँदेखि हामी त्यसलाई न्युट्रिसन गराउँछु, क्लास गराउँछु, काउन्सिलिङ दिन्छु। त्यति बेला चाहिँ त्यसको दिमाग पनि फ्रेस हुन्छ, एउटा कुरा भने पनि त्यो लिनु सक्छ, दिमागमा राख्नु सक्छ मनमा।
लाइफ लाइन फाउन्डेसनमा सुरक्षाको के कस्तो व्यवस्थाहरू गर्नुभएको छ हजुरहरूले?
लाइफ लाइनको सुरक्षाको व्यवस्थामा त्यहाँ चाहिँ हाम्रो केटाहरू छ, स्टाफहरू छ, एनी टाइम स्टाफहरू छेउमा गएर जान्छ, के प्रब्लम हुँदैछ, के अप्ठ्यारो छ, क्यामेरा रहेछ, क्यामेरामा हामी एनी टाइम हेर्दै गर्छु को चाहिँ कस्तो हालतमा परिरहेको छ, कसको चाहिँ के चाहिन्छ, कुन चाहिँ प्रब्लममा परिरहेको छ, त्यसको जिउ सन्चो छ कि छैन, जिउ दुख्दो छ कि छैन।
र
अच्छा, हाम्रो
साइड इफेक्ट हुँदैन त त्यहाँ त दबाई चलाउँछ, दबाई त सधैँ खाए पनि मान्छेको साइड इफेक्ट हुन्छ त। हामी दबाई चलाउँछौँ फर्स्ट, दबाई चलाउनु पछाडि डक्टर हेराउँछु, डक्टरले त्यसलाई चाहिन्छ कि चाहिँदैन दबाई।
अच्छा,
हाम्रो त्यहाँ डक्टर पनि आउँछ, 3-4वटा डक्टर आउँछ, टाइम टाइममा आउँछ, चेकअप गर्छ।
टाइम टाइममा चेकअप गर्छ है।
साइकेट्रिक डक्टर आउँछ, जिउ फिजिकल डक्टर आउँछ, फेरि हाम्रो चाहिँ रेगुलर डक्टर छ, के प्रब्लम छ के प्रब्लम छैन सबै हेर्नु आउँछ डक्टरहरू।
तपाईँहरू अहिले तिनजना हुनुहुन्छ, आफ्नो आफ्नो नाम बताइदिनुहोस् न।
मेरो नाम दिलीप कार्जी, घर।
मेरो नाम चाहिँ उपसत्व बरुवा।
सर।
Thank you.
हुन्छ।